तारा चमचमाइरहेको आकाशतिर हेर्दा विगतलाई हेरे झैँ लाग्छ, तर जब कैलाश पर्वत हेर्छु तब मलाई लाग्छ भविष्यतिर हेरिरहेको छु।
कस्तो सुन्दर दृश्य।
对，这就是神山。
Very beautiful. मलाई चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ के एउटा सोध्न मन लाग्यो भन्दाखेरि यो सर्किट कति लामो छ? How big is this all बाटो?
我们转山转一整圈，它有52公里。现在我们转山路上已经建立了11个补给点，每5公里就有一个补给点，那里有吃的、住的、睡的、喝的都有。
Nice, very very nice.
Kailash परिक्रमाको बाटोमा स्थापित आपु तीर्थस्थल र पेशेवर गाइडले पर्यटकलाई सहज अनुभव गराउँदछ। प्रविधिको सहयोगले यस पवित्र यात्रालाई अझ सहज र सजिलो बनाएको छ।
जोमाजी, तपाईँ यो जुन ट्रेकिङको काम गर्नुभएको, गाइडको काम गर्नुभएको कति भयो?
我做向导已经有2、3年了，别的也有在转山沿线开茶馆的、自己创业的、做教师的，这里人们幸福指数都特别高。
र उहाँसँग कुराकानी गरेर मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ यो कैलाश पर्वतको आसपासमा रहनुहुने बस्नुहुने सम्पूर्ण बासिन्दाहरूले चाहिँ जुन यो पर्यटकीय क्षेत्रमा यो बुम हुँदै गइरहेको छ, अगाडि बढ्दै गइरहेको छ, उहाँले विभिन्न तब्कामा रहेर काम गरिराख्नु भएको छ, जसले गर्दाखेरि उहाँहरूको जीवनमा चाहिँ परिवर्तन आइरहेको छ। Thank you so much, धन्यवाद। चीनको हिमालय हिमालले घेरिएको यस क्षेत्र जुन नेपालको सीमासँग जोडिएको छ, यहाँ चाहिँ पर्यटक र पशुपालनको अलावा चाहिँ मुख्य रूपमा अहिले कृषि जन्य उत्पादन पनि यहाँ भइरहेको छ। हेलो टसिदेले, म त यो गाउँमा घुम्न आएको, निकै सुन्दर लाग्यो।
是的嘞。
यसो मलाई यहाँको घर देखाइदिन सक्नुहुन्छ?
可以，到我家去看。这是我们的酥油茶，
Thank you टसिदेले।
酥油茶好喝吗？
एकदम मिठो, मैले पहिला पनि खाएको छु। पहिला पनि एकजना शेर्पा दिदी हुनुहुन्छ, हुम्लाको नै शेर्पा दिदी, उहाँको घरमा खाएको छु मैले। यो काठको यो बाउ, काठको यो भाँडा पनि, यो पनि मैले पहिल्यै देखेको नेपालमा, यो पनि निकै नै पपुलर छ।
你吃过早餐了没有？
मैले कुन चाहिँ ब्रेकफास्ट?
吃糌粑红吗？
चम्पा? ए ऊ मैले खाउँ खाउँ, चम्पा मलाई मनपर्छ।
这是糌粑，这是奶酪，这是白糖，然后放那个酥油茶。
ल अब यहाँले मक्खन चिया राख्दै हुनुहुन्छ, एउटै छ यो नेपालमा। मैले यो अनि स्वास्थ्य निकै राम्रो हुन्छ नि यो त, होइन र?
是的，对身体特别有营养的那种。
यो खाएपछि बल पनि आउँछ, बलियो हुन्छ, अनि खेतीपाती गर्न सकिन्छ।
这是我们用那个青稞做出来的那个糌粑。
जौबाट बनाइएको, यहाँ जौ खेती पनि हुन्छ, म हेर्न सक्छु होला?
能，可以去，我 带你去看。
पहिले यो खाऊँ है त। मिनरल वाटर म त खान्न क्वाटर, रसिदले तिम्रो लागि सुहाउने मै हुँ बेटर, ए तिम्रो लागि सुहाउने मै हुँ बेटर।
这是我们家的地。
तपाईँहरूको परिवार के गर्दै हुनुहुन्छ यहाँ अहिले?
他们在拔草。
गाईलाई घाँस हाल्ने। म पनि ट्राई गर्न सक्छु एक फेर? र हेर्नुहोस्, यो चाहिँ मैले टिपेको छु, यो चाहिँ घाँसको नाममा मुस्यो, यो चाहिँ गाईलाई खुवाउँदो रहेछ। र चीन र नेपालको एकदम सिमानामा बसेको यो गाउँमा चाहिँ मानिसहरू यसरी खेतीपाती गरेर आफ्नो जीवन यापन गरिरहेका छन्। अत्याधुनिक यहाँ चाहिँ हामीले जुन बाटोघाटोदेखि लिएर गाडी घोडा सब चिजहरू हामीले सुविधा सम्पन्न यो ठाउँमा देख्यौँ। यस्तो उचाइमा यत्रो काम गरेर आफ्नो जीवन धान्नु साँच्चीकै निकै नै रोचक र अचम्म लाग्दो कुरा चाहिँ मलाई लाग्यो। ओके स्यापले,